नमस्कार, म Phurba Tshering Lama, director of movie Jaar। अनि हामीलाई चाहिँ आज धेरै खुसी लागिरहेछ यहाँ उमासको प्रोग्राम जुन सोभिनियरको भइरहेको छ होइन, हामी पनि सपोर्ट गर्न आएको। र अझै खुसीको कुरा के छ भने हामीलाई पनि धेरै माया गर्नु भएर उमासले पनि सपोर्ट गरिराख्नु भएको छ, त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो। अनि हाम्रो यो जार मुभीमा चाहिँ हाम्रो गीताञ्जली थापा आउनुहुन्छ, सौगत मल्ल, अनुविक्रम साई र साथै 98% सिक्किममै खिचेको हुनाले यहाँका कास्ट एन्ड क्रु पनि धेरै छन्, अलमोस्ट अब 90% नै म भन्छु होइन। अनि अहिले हामीलाई पनि धेरै खुसी लागिरहेको छ, किनभने 4 सालको अन्तरालपछि चाहिँ हामीले यो फाइनली यो फिल्म रेडी भएर यो मे 9 देखिको चाहिँ हाम्रो वर्ल्ड वाइड रिलिज भइरहेको छ। र म चाहिँ सबैलाई अपिल गर्न चाहन्छु, सारा सिक्किमलाई अपिल गर्न चाहन्छु कि आइदिनुहोस्, राम्रो फिल्म हेरिदिनुहोस्। अभियसली मेरो लागि त एकदमै जहिले पनि राम्रो सम्झना मात्र छ सिक्किममा होइन, किनभने अब एउटा कोभिडको समय थियो जसमा चाहिँ हामीले फिल्म बनाएको थियौँ, एउटा सानो विन्डो जुन थियो सेकेन्ड लकडाउनको बिचमा, त्यसमा हामीले सुट गरेको थियौँ। त्यति बेला माहौल नै एकदमै टेन्सन थियो होइन। अनि त्यस्तो अवस्थामा पनि हामीले जुन प्रकारको माया र सपोर्ट पाएँ नि सिक्किम गभर्मेन्टबाट, र स्पेसली म तपाईँको च्यानलको थ्रुबाट म धेरै धन्यवाद दिन चाहन्छु तासेनथाङ भिलेजका सबै गाउँले दिदीभाइ दाजुभाइ सबैजनाहरूलाई होइन, हामीलाई अहिलेसम्म पनि, किनभने उहाँहरूको सहयोग बिना चाहिँ मलाई लाग्छ यो फिल्म सफल हुने थिएन। र त्यसरी नै म पनि अरू पनि के भन्छ भने अब धेरैले अब सुटिङ गर्न आउँछ सिक्किम, दार्जिलिङ सबै ठाउँमा आइन्छ होइन, तर मलाई कता न कता मलाई किन खुसी लागिरहेछ भन्दा चाहिँ हामीले हाम्रो कथा चाहिँ भन्नु पाउँदा होइन, यो चाहिँ एउटा ठुलो सौभाग्यको कुरा जस्तो लाग्छ होइन, र त्यही मलाई खुसी लागिरहेछ।
यो मुभीमा कस्तो खाले एउटा कथा छ, कस्तो खाले स्पेसिफिकेसन छ, त्यो कुरामा अलिकति केही भनिदिनुहोस् न।
अब यो मुभी चाहिँ इन्द्रबहादुर राई सरको एकदमै लोकप्रिय कथा हो जार होइन। अनि यो कथा चाहिँ हाम्रो हिस्टोरिकल पनि भन्नु मिल्छ, किनभने हामीले यसमा जङ्गबहादुर राणाको कुराहरू जुन आएको छ होइन, उहाँले घोषित गर्नुभएको थियो नि त। विशेष गरी जार भनेको के हो भन्दा अर्काको स्वास्नीसँग कसैको इलिसिट अफेयरहरू छ भने त्यसलाई जार भनिन्छ होइन, र जारलाई ठाडै काट्न पाइन्छ भन्ने चाहिँ घोषणा गर्नुभएको थियो त्यस बेलाको जङ्गबहादुर राणा, जो चाहिँ अब श्री 3 महाराज होइन, अनि कमान्डर इन चिफ पाल्पा डिस्ट्रिक्टको हुनुहुन्थ्यो। अनि त्यही सन्दर्भमा अब इन्द्रबहादुर राई सरले यस्तो मिठो कथा लेख्नु भएको छ क्या, र अहिले त म भन्नु मिल्दैन यहाँ फिल्ममा, यहाँ इन्टरभ्यूमा होइन, अनि धेरैले पढेका पनि होलान्, तर पढेकालाई पनि र नपढेकालाई पनि अवश्य नै यो फिल्मले चाहिँ एक प्रकारको एउटा एक्सपिरियन्स दिनेवाला छ जस्तो चाहिँ म एकदमै दाबीसँग भन्न चाहन्छु। डेफिनेटली अहिले सिनेमाको धेरै एभिन्युज, प्लेटफर्म्स आइरहेको बेलामा र यो बिग स्क्रिन is dying भन्ने कुरा जुन भइरहेछ होइन, त्यसैमा हामी पनि सिनेमा प्रेमी हौँ र हामीले पनि जुन प्रकारले यो फिल्मलाई बनाएको छौँ त्यो चाहिँ बिग स्क्रिनको लागि हो। जुन प्रकारले हामीले कम्पोज गरेको छौँ, जुन प्रकारले हामीले यसलाई नाना थरीकाको एलिमेन्ट्सहरू हालेर यसलाई हामीले सक्दो हाम्रो मेहनतले यसलाई एउटा यादगार, एउटा मिठो फिल्म बनाउनुमा हामीले कोसिस गरेको छौँ, त्यो हो नम्बर 1। अनि नम्बर 2 के छ भन्दाखेरि चाहिँ यसमा अघि भनेको जस्तै हाम्रो कलाकारहरूदेखिको लिएर होइन, हाम्रो लोकेसन्सकोदेखिको लिएर यहाँ सिक्किममा हामीले भनिहालेँ 98% बढीभन्दा बढी हामीले सुट गरेका छौँ होइन। एन्ड प्लस त्यही भएको कारणले गर्दाखेरि यहाँका कास्ट एन्ड क्रु पनि धेरै छन् होइन। अनि सबैले केही न केही आफ्नो मतलब काम गर्नु भएको छ नि त। Almost like there were 200 people भनौँ न अब इन our entire अब क्रु लिस्ट भनौँ न होइन, त्यसमा चाहिँ अब धेरैजना छ। सो सबैले आफ्नो भूमिका खेल्नु भएको छ यो फिल्ममा, त्यो पनि एउटा I think exciting लाग्छ। अनि लास्ट बट not the list, यो कथाले चाहिँ कतै न कता मलाई लाग्छ कि हाम्रो चिनारी होइन, हाम्रो संस्कृति, हाम्रो अवस्था होइन, हाम्रो इतिहास बोकेका छन् र यसलाई हामीले कति रोचक बनाएको छ होइन, यसलाई कति हामीले माया गरेको छौँ र कति दर्शकहरूले पनि मन पराउनुहुन्छ, त्यो भविष्यले नै भन्ने छ। तर हामी चाहिँ यो कुरोमा चाहिँ एकदमै पोजिटिभ छौँ।